नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पछिल्लो समय सरकारबाट निकै आक्रामक रूपमा नेपाल वायुसेवा निगमको कामप्रति असन्तुष्ट बढ्दै गएको छ। विभिन्न विवादमा फस्दै आएको निगम र निगमका कर्मचारीप्रतिको असन्तोषलाई लिएर कहिले प्रधानमन्त्रीबाट त कहिले संसदीय समितिमा समेत आलोचना हुँदै आएको छ। यसबीचमा आलोचना भन्दा पनि यसको सुधारका लागि सरकारले बल्ल योजना अघि सारेको छ।
पर्यटन मन्त्री योगेश भट्टराईले निगमको सुधारका लागि कार्यदल गठन गर्नुभएको छ। अब त्यो कार्यदलले दिने सुझावका आधारमा सरकारले सुधारका कदम अघि सार्नेछ। तर के सरकारले कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्ला त भन्ने प्रश्न पनि उब्जिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। वायु सेवा निगमको सुधारका लागि पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन, एक महिनामा प्रतिवेदन पेश गर्नुपर्ने।
अहिले नेपाल वायुसेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ।
प्रदेश प्रहरी प्रमुखको नाम राख्ने विषयमा संसदीय समितिमा विवाद। अधिकार संघीय सरकारलाई, प्रमुख जिल्ला अधिकारीको अधिकार बाजियो।
दुई प्रदेशभित्रको कुरा, अन्तर्राष्ट्रिय क्षेत्रसित सम्बन्धित विषयहरू नेपाल प्रहरी हेर्छ।
सुनको भाउ उकालो लाग्ने क्रम जारी। आज 1500 रुपैयाँ बढेको सुन 69,500 रुपैयाँमा कारोबार हुँदै।
त्रासित त्रासित अवस्था छ। अझ घट्ने हो कि, हामीले महँगा किनेर भोलि घट्ने हो कि, हामीलाई घाटा पर्ने हो कि।
आइसिसी टी20 वरीयता सार्वजनिक। आइसिसी वरीयतामा पारस खड्का, महेन्द्र सिंह धोनी र क्रिस गेल भन्दा अगाडि अलराउन्डरतर्फ 25औं स्थानमा।
र भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको हृदयघातका कारण निधन, अन्त्येष्टि गरियो। नेपाली राजनैतिक दलद्वारा दुःख व्यक्त। हामी निरन्तर न्युजमा छौँ। धराशायी अवस्थामा रहेको नेपाल वायु सेवा निगमको सुधारका लागि सरकारले कार्यदल गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार 5 सदस्यीय कार्यदल गठन गरेको हो। मन्त्रालयले पूर्व सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा सुशील घिमिरे सहित प्रमोद कर्ण, डिमप्रकाश पौडेल, सुधीर शमशेर राई र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव बुद्धिसागर लामिछाने छन्। कार्यदललाई वायुसेवा निगमको वर्तमान अवस्था, समस्याहरू र सुधारका उपाय पहिचान गरी एक महिनाभित्र ठोस सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
आज मैले एउटा कमिटी फर्मेसन गरेको छु। त्यो कमिटीले एक महिनाभित्र आजसम्मका अध्ययनहरू सबै हेर्छ, नेपाल वायुसेवा निगमको फाइनेन्सियल स्ट्याटस हेर्छ, आजको उसको प्रेजेन्ट सिचुएसन हेर्छ र अहिले नेपाल वायुसेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ।
कार्यदल गठनबारे जानकारी गराउँदै पर्यटन मन्त्री भट्टराईले अब छिट्टै चीन र दक्षिण कोरियामा पनि नेपालले हवाई सेवा सञ्चालन गर्ने योजना पनि अघि सार्नुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास चालु आर्थिक वर्षभित्र सुरु गर्ने घोषणा पनि गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रदेश प्रहरी प्रमुखको नाम राख्ने विषयमा सहमति हुन सकेको छैन। प्रहरी नायब महानिरीक्षक रहने सहमति भए पनि नाम के रहनेमा विमति छ। विवाद समाधान नभएपछि समितिले संघीय सरकारलाई नाम राख्ने अधिकार दिएको छ। एक रिपोर्ट।
प्रदेश प्रहरी प्रदेश सरकारप्रति जवाफदेही हुने गरी नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा व्यवस्था छ। तर शान्ति सुरक्षा विधेयकको दफा 11 को 4 मा प्रमुख जिल्ला अधिकारीले जिल्लाभित्रको शान्ति सुरक्षाको मामिलामा प्रदेश सरकारको समन्वयमा रही काम गर्नुपर्ने उल्लेख छ। संघीय सरकारप्रति उत्तरदायी हुने प्रमुख जिल्ला अधिकारीको शान्ति सुरक्षाको अवस्थाबारे प्रदेशको गृहमन्त्रीको निर्देशन वा सुझाव मान्न बाध्यकारी हुने प्रावधान छैन। संघीय सरकारको गृह मन्त्रालयको इसाराका भरमा चलाउन सक्ने व्यवस्था भएका कारण दुई विधेयकमा भएको प्रावधान आपसमा बाजिएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
जसका कारण कार्यान्वयन पक्ष चुनौती भएको उनीहरूको तर्क छ।
सबै अधिकार चाहिँ केन्द्रले राख्न खोजिरहेछ, त्यो ठिक हो कि होइन? जस्तै अब हामीहरू हेरौँ तपाईँको कति कुरा फेरि यसले मात्रै कुरा पुरा गर्दैन, किनकि शान्ति सुरक्षा भनेको तपाईँको राज्यको अधिकारको कुरा हो। तर जुन शान्ति सुरक्षा ऐन छ नि त्यसमा केमा लगेर राखिदिएछ भनेपछि त्यो कुरा फेरि तपाईँको सङ्घीय अधिकारमा राखिदिएको छ कि, जबकि संवैधानिक त्यो गलत हो। त्यसले गर्दा के छ भनेपछि तपाईँको त्यो सिडिओ लगायतको सबै अधिकारहरू, प्रहरीको अधिकार पनि त्यो ऐनले फेरि सबै सङ्घमा लिएर आउँछ।
विधेयकमा प्रदेश प्रहरी प्रदेश सरकारप्रति जवाफदेही हुने भए पनि सङ्घीय सरकारले चाहेमा छुट्टै प्रहरी युनिट समेत बनाउन सक्ने व्यवस्था छ। नेपाल प्रहरीले नागरिकता, राहदानी, राज्य विरुद्धको कसुर लगायतका विषयमा अनुसन्धान गर्न सक्नेछ। प्रदेश प्रहरीले प्रदेश सरकारभित्र भएका सरकारवादी मुद्दाको प्रचलित कानुन बमोजिम अनुसन्धान गर्न सक्नेछ।
घटनाहरू जहाँ घट्छन् त्यहाँ तत्काल प्रदेश प्रहरी पुग्नु पर्यो, उनीहरूलाई त्यो अधिकार दियौँ। र कतिपय विषयहरू जो प्रदेशभित्र छन् त्यो प्रदेश प्रहरीले हेर्छ, दुई प्रदेशभित्रको कुरा अन्तर्राष्ट्रिय क्षेत्रसित सम्बन्धित विषयहरू नेपाल प्रहरी हेर्छ। र यसरी हामीले अपराधको प्रकृति समेतलाई ध्यानमा राखेर हामीले दुवैको कार्यक्षेत्र सुनिश्चित गरिदिएका छौँ।
विधेयकको दफा 12 को उपदफा 5 मा नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न नेपाल प्रहरी तथा प्रदेशको शान्ति सुरक्षा कायम गर्न प्रदेश प्रहरीले निर्वाह गर्नुपर्ने कामका बारेमा गृह मन्त्रालयलाई सिफारिस गर्नुपर्ने उल्लेख छ। तर शान्ति सुरक्षा विधेयकमा प्रमुख जिल्ला अधिकारीलाई जिल्लाको शान्ति सुरक्षा गर्ने जिम्मा सुम्पिएको छ। विधेयक प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले पारित गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च दर कायम भएको छ। पछिल्लो एक सातामा मात्रै प्रति तोला 4300 रुपैयाँले सुन महँगियो। भारतीय मुद्रा कमजोर हुँदा र डलर बलियो हुँदा जाँदा नेपाली बजारमा सुनको भाउ आकर्षिएको हो। एक रिपोर्ट।
भारत र पाकिस्तान बीच बढ्दै गएको तनावले भारतीय मुद्रा कमजोर र डलर बलियो बनेको छ। भारतीय मुद्रासँग नेपाली रुपियाँको सिधा सम्बन्ध रहने भएकाले नेपालमा पनि डलरको भाउ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन र डलर बीच नकारात्मक सम्बन्ध भए पनि नेपाली बजारमा डलरको मूल्य बढ्दा सुनको मूल्य पनि बढ्छ। त्यसैले बुधबार एकै दिन सुन प्रति तोला 1500 रुपियाँले बढेर 69,500 रुपियाँमा कारोबार भएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी मूल्य हो। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा इरान र अमेरिका तथा अमेरिका र चीन बीच व्यापारिक विवाद बढ्दै जाँदा विश्व अर्थतन्त्र कमजोर बनेको छ, जसले सुनको मूल्यमा उच्च वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार दिउँसो प्रति औंस 16 डलरले बढेर 1500 डलरमा कारोबार भएको छ, जसले गर्दा नेपाली बजारमा सुनको मूल्य अझै बढ्न सक्ने सम्भावना रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
जुन भाउ एकाएक त तपाईँको माथि वृद्धि भइरहेछ, यो भाउले भाउ भनौँ भाउ एउटा चाहिँ तरलता नहुँदा एक त चाहिँ थाहै नहुँदासम्म के थाहै एउटै भाउ अथवा चाहिँ 200 400 100 200 भनेको 100 150 भनेको त त्यो स्वाभाविकै हो। त्यस्तो किसिमको भाउ थाहै भाउ नरहँदासम्मको अवस्थामा यस्तै हो। यो मान्छेमा अलिकति चाहिँ व्यवसायमा अथवा कस्टमरहरूमा त्रासित अवस्थै छ। अझ घट्ने हो कि हामीले महँगा किनेर भोलि घट्ने हो कि हामीलाई घाटा पर्ने हो कि भन्ने कुरो पनि छ।
अहिले नेपाली बजारमा दैनिक मुस्किलले 10 केजी मात्र सुन बिक्री भइराखेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक दिन 20 केजी सुन आपूर्ति गरे पनि बजारमा सुनको माग भने छैन।
संसारमै बढेको कुरा अब हामीले मन लागेपछि बढेको पनि किन्नु पऱ्यो, घटेको पनि किन्नु पऱ्यो, होइन? इच्छा लागेपछि किनिन्छ।
अन्तर्राष्ट्रिय बजारमा तत्काल सुनको भाउ घट्ने संकेत नदेखिएको व्यवसायीहरू बताउँछन्, जसले गर्दा आफूहरूको व्यवसाय प्रभावित भएको उनीहरूको भनाइ छ।
हाम्रो त रेगुलर कस्टमर हुन्छ होइन, पछि फेरि उहाँहरू किन्न आइहाल्नुहुन्छ, त्यसले गर्दा खासै असर पर्दैन। अहिले एक दुई चार दिन यो भाउ बढी भयो भनेर उहाँहरूले रोक्नुहुन्छ होइन, पछि त किनिहाल्नुहुन्छ नि। जस्तो अस्ति असारमै पनि भाउ अहिले त श्रावणमा घट्छ भनेर सबैले जानुभयो फिर्ता, पछि फेरि आउनुभयो उहाँहरू, अहिले भाउ बढी पनि आइरहनु भएको छ।
बजारमा सुनसँगै चाँदीको भाउ पनि बढेको छ। बुधबार चाँदी तोलामा 15 रुपियाँले वृद्धि भई 810 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा ठूला देशको अर्थतन्त्र कमजोर भएको र अमेरिकी डलर घट्ने सम्भावना भएकाले लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।
अब।
सबैभन्दा सरल र सुलभ औषधि सिटामोलको नाम नसुनेको र सिटामोल नखाएको मानिस सायदै होलान्। सिटामोल एक प्रकारको दुखाइ कम गर्ने पेनकिलर र ज्वरो कम गर्ने औषधि हो। नेपालमा कति सिटामोल बिक्री हुन्छ भन्ने तथ्याङ्क सम्बन्धित निकायहरूसँगै छैन। एक रिपोर्ट।
सबैभन्दा सरल र सुलभ औषधि सिटामोलको नाम नसुनेको र सिटामोल नखाएको मानिस सायदै होलान्। सिटामोल एक प्रकारको दुखाइ कम गर्ने एनाल्जेसिक पेनकिलर र ज्वरो कम गर्ने एन्टिफ्रोबिन औषधि हो। सिटामोल प्रयोग गर्नेहरू अत्यधिक भए पनि सिटामोल बारे अधिकांश अनभिज्ञ छन्।
त्यस्तो थाहा भएन, त्यो ज्वरो आउँदा खाने हो त्यति।
सिटामोल खाएपछि दुखाइमा राहत महसुस हुने र ज्वरो कम हुने कारण सिटामोल सेवन गर्ने गरेको सर्वसाधारण बताउँछन्।
निकै हुन्छ, सुत्ने बेला खाइन्छ, निकै हुन्छ बिहान उठ्दा त।
सिटामोलले मस्तिष्कमा प्रोस्टाग्ल्यान्डिन भन्ने पदार्थको उत्पादनमा कमी ल्याउँछ र हाम्रो दुखाइ सहन सक्ने क्षमतालाई बढाउँछ। त्यस्तै मस्तिष्कमै रहेको शरीरको तापक्रम नियन्त्रण गर्ने केन्द्रलाई शरीरको तापक्रम घटाउने काम गर्छ। त्यसैले दुखाइ हुँदा र ज्वरो आउँदा सिटामोल खाँदा कम भएको महसुस हुन्छ। सामान्य टाउको दुखाइ र ज्वरो आउँदा पनि फार्मेसीबाट सिटामोल खरिद गरी सेवन गर्नेहरू अत्यधिक रहेको र दैनिक जसो सेवन गर्नेहरू पनि रहेको विक्रेताहरू बताउँछन्।
कोही ज्वरो आयो भन्नुहुन्छ, कोही टाउको दुख्यो भन्नुहुन्छ, त्यही सिटामोल दिनुहोस् भन्नुहुन्छ। अब नर्मल्ली प्यारासिटामोल खानुपर्छ भनेर अब नर्मल्ली ज्ञान छ सबैलाई।
आउँछन् सिटामोल भनेको त अब त ओटिसी ड्रगमै पर्छ त आइहाल्छ नि होइन नर्मल्ली।
सिटामोलले रोगलाई भन्दा लक्षणलाई ठिक गर्छ। अन्य औषधिहरूसँगको विभिन्न कम्बिनेसनमा पनि पारासिटामोल हुन्छ, जस्तै सिटामोल र आइब्रोफिन, सिटामोल र कोडिन, सिटामोल र एन्टिहिस्टामिनिक रुगाको लागि आदि। सिटामोलको मेटाबोलिजम सरल रसायन टुक्र्याउने प्रक्रिया कलेजोमा हुन्छ। सिटामोलको अत्यधिक मात्राको सेवनले कलेजोमा मेटाबोलिजमले राम्रो र पूर्ण रूपमा गर्न सक्दैन। त्यसमा हानिकारक मेटाबोलाइटहरूले कलेजोमा असर गरी एक्युट लिभर फेलर गराउँछ। साथै अल्कोहल सेवनपछि वा अल्कोहल लिएको भोलिपल्ट हुने ह्याङओभर हटाउन सिटामोल लिँदा सिटामोलको असर सामान्य अवस्थामा भन्दा 10 गुणा बढी हुने विज्ञहरूले बताएका छन्। त्यसैले अल्कोहल लिएको समयमा वा भोलिपल्ट सिटामोल खानु हुँदैन। एकै पटकमा 7 देखि 10 ग्राम सिटामोल 14 देखि 20 वटा 500 मिलिग्रामका ट्याब्लेटको सेवनले कलेजोमा नराम्रो असर पार्ने चिकित्सकहरू बताउँछन्।
लगातार खाने बानी परिरहेछ कि अब अलिअलि टाउको दुख्यो, अलिअलि सन्चो नहुँदाखेरि पनि सिटामोल खाने जुन बानी छ त्यो चाहिँ कम गर्न आवश्यक छ। र यसबाट प्रभाव मात्रै छैन, दुष्प्रभाव पनि छ भन्ने कुरा चाहिँ त्यो फार्मेसीमा सेल हुँदाखेरि नै उसलाई बुझ्यो भने सायद बिरामीले खाँदैन, उसलाई केही हुँदैन भनेर खान्छ होला।
अन्य औषधिहरूसँग पनि सिटामोलले खासै प्रतिक्रिया गर्दैन, तर कलेजोमा मेटाबोलाइज हुने हुनाले कलेजोमा असर गर्ने औषधिहरूले सिटामोलको प्रभावकारितालाई केही कम गर्ने चिकित्सकहरू बताउँछन्। नेपालमा कति सिटामोल बिक्री हुन्छ भन्ने तथ्याङ्क सम्बन्धित निकायहरूसँगै छैन, तर हरेक रोगमा सिटामोलको प्रयोग गर्ने नेपाली पनि छन्। डाक्टरको प्रेस्क्रिप्सन नचाहिने, जति पनि किन्न पाइने र सस्तो पाइने सिटामोल हरेकको झोलामा भेटिन्छ। तर के हरेक दिन जसो या धेरै सिटामोल प्रयोग गर्नु या कुनै पनि थोरै दुखाइमा पनि सिटामोल खानु स्वास्थ्यको लागि राम्रो हो त? पछिल्लो समय यो विषय गम्भीर विषय बनेको छ, किनभने सिटामोलको प्रयोग नेपालमा अत्यधिक हुन थालेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। केबुल तथा इन्टरनेट सेवा प्रदायक संस्था सोभेसोको बालुवाटार स्थित कार्यालयमा लागेको आगो नियन्त्रणमा आएको छ। यद्यपि आगलागीबाट भएको क्षतिको एकिन विवरण आइसकेको छैन। काठमाडौँ महानगरपालिका, त्रिभुवन विमानस्थल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको थियो। आगो पूर्ण रूपमा नियन्त्रणमा लिन 1.5 घण्टाभन्दा बढी समय लागेको थियो। ठूलै क्षति भएको आशंका गरिए पनि एकिन विवरण भने आइसकेको छैन। समयमा दमकल पुग्न नसक्दा र पुगेको दमकलको पनि फोहोरा हानले पानीको पाइप फुट्दा आगो नियन्त्रण गर्न निकै समय लागेको हो। अब बिजनेस न्युज।
नेपाल भ्रमण वर्षका लागि गत आर्थिक वर्षमा 10 करोड रुपैयाँ प्रचार प्रसारमा छुट्याइएको छ। युरोपका ठूला सहरहरू लन्डन र रोममा मात्र कार्यक्रम भएको छ। नेपालका कला, कौशल, संस्कृति झल्किने सामग्री प्रचार गरियो। यो बाहेक सरकारले खासै काम गर्न सकेको छैन। तर पनि 5 करोड रुपैयाँ सकिएको पर्यटन वर्ष 2020 सचिवालयले जनाएको छ। भ्रमण वर्षका लागि विभिन्न मुलुकमा रहेका राजदूत तथा गैर आवासीय नेपालीहरूलाई सक्रिय बनाइएको पर्यटन बोर्डले जनाएको छ।
पर्यटन बोर्डले चाहिँ नेपालमा भएका नेपालीहरू र विदेशमा बस्ने नेपालीहरू वा विदेशमा बस्ने विदेशीहरूसँग समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरूको आह्वान गरिरहेछ, बोलाइरहेछ, लिइरहेछ।
नेपाल भ्रमण वर्षको लागि trekking agency association of Nepal टानले भने सरकारसँग सहकार्य गरी योजना र कार्यक्रमलाई सहयोग गर्ने बताएको छ।
मैले चाहिँ केही कमी कमजोरीहरू देखेको छु, त्यो कमी कमजोरीहरूलाई अब चाहिँ करेक्सन गर्नुपर्छ। अब माननीय मन्त्रीज्यूले त्यसलाई चाहिँ अब बुझ्नुहुनेछ भन्ने मैले चाहिँ ठानेको छु र मन्त्रीज्यू, सचिवज्यू होइन, अब राष्ट्रिय संयोजक र हामी जो जो चाहिँ अभियानमा छौँ र सङ्घ संस्थाका सबै एक ठाउँमा बसेर घनीभूत ढङ्गले छलफल गर्नुपर्छ।
भ्रमण वर्ष मनाउने विषयमा आफूहरूसँग सहकार्य नगरेको व्यवसायीहरूले बताएका छन्।
हाम्रो राज्यले चाहिँ स्पष्ट रूपमा चाहिँ योजनासहित अनि हिस्ट्री हेरेर अनि भोलिको एक्सन प्लानै ल्याउँदैन। राज्यको भरमा त धेरै व्यवसायले विश्वास गर्दैनन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020 का लागि नेपाल भ्रमण वर्ष केशर महलमा छुट्टै नेपाल भ्रमण वर्षको सचिवालय सञ्चालन गरेको छ। क्यामेरामा गोपाल प्रसाद पङ्गेनीका साथ दाङीम्या शेर्पाको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको नयाँ वरीयतामा कप्तान पारस खड्काले छलाङ मारेका छन्। वरीयताको अलराउन्डतर्फ कप्तान पारस 25औं स्थानमा रहेका छन्। 90 अङ्क पाएका कप्तान पारसको यो करियरकै ठूलो वरीयता हो। कप्तान पारस ब्याटिङतर्फ भारतका महेन्द्र सिंह धोनी र वेस्ट इन्डिजका क्रिस गेलभन्दा अघि छन्। ब्याटिङतर्फ हालसम्मकै उच्च वरीयतामा उक्लिएका पारस 66औं स्थानमा छन्। कप्तान पारस अलराउन्डमा अफगानिस्तानका राशिद खान, भारतका हार्दिक पाण्ड्या, दक्षिण अफ्रिकाका क्रिस मोरिस, वेस्ट इन्डिजका आन्द्रे रसेल, इङ्ल्यान्डका बेन स्टोक्स भन्दा अघि छन्। त्यस्तै अलराउन्डतर्फ 49 अङ्क पाएका नेपालका सोमपाल 66औं स्थानमा छन् भने बसन्त 71औं स्थानमा छन्।
अब इन्टरनेसनल न्युज। भारतकी पूर्व विदेश मन्त्री सुषमा स्वराजको मंगलबार राति हृदयघातका कारण एम्स अस्पतालमा निधन भएको छ भने उनको बुधबार अन्त्येष्टि गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो कार्यकालमा 5 वर्ष विदेश मन्त्री रहेकी स्वराजसँग नेपालको तितो र मिठो कनेक्सन हुँदा उनको निधनलाई नेपालीले पनि श्रद्धाञ्जली दिँदै सम्झेका छन्। एक रिपोर्ट।
भूकम्पका समयमा नेपाललाई सहयोगका लागि अन्तर्राष्ट्रिय अपील गरेर निकै प्रशंसा बटुलेकी भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको प्रशंसा लामो समय टिक्न सकेन। संविधान जारी भएपछि लगाएको नाकाबन्दीका कारण स्वराजको नेपालमा निकै विरोध पनि भयो। 2072 सालमा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनको समयमा श्रद्धाञ्जली अर्पण गर्न नेपाल आएकी विदेश मन्त्री स्वराजले केही सहानुभूति बटुल्ने प्रयास नगरेकी भने होइनन्, तर उनी नेपालको मामिलामा भने सफल हुन सकिनन्। नेपालमा असफल भए पनि विदेश मन्त्री स्वराज भारतमा सधैँ प्रसिद्ध नेताको रूपमा नै परिचित रहिन्। सन् 1952मा हरियाणामा जन्मेकी सुषमा शर्मा 1963मा सर्वोच्च अदालतमा वकिलको रूपमा काम गर्न थालिन्। त्यही क्रममा 2 वर्षपछि उनले साथी वकिल स्वराज कैलाशसँग बिहे गरिन्। आफ्नो पतिको नामलाई थर बनाएकी सुषमा आज सुषमा स्वराजको नामले चर्चित बनिन्। सन् 1977देखि 1982सम्म उनी हरियाणा विधानसभाकी सदस्य समेत रहिन्। 25 वर्षको कलिलो उमेरमै उनले अम्बालामा जित हासिल गरेकी थिइन्।
1996मा उनले दिल्ली संसदीय क्षेत्रबाट चुनाव जितिन् र 13 दिनको लागि सूचना तथा प्रसारण मन्त्री बनिन्। अक्टोबर 1998मा सुषमा दिल्लीकी पहिलो मुख्यमन्त्री बनिन्। आफ्ना भारतीय नागरिकलाई दुःखको समयमा सहयोगको हात अघि सार्ने स्वराज त्यही गुणले कसैको आँखामा नबिजाउने पात्र बन्दै विदा भइन्। मृगौला प्रत्यारोपणपछि निकै अस्वस्थ बनेकी स्वराजको अन्ततः मंगलबार हृदयघातका कारण निधन हुन पुग्यो। अलविदा स्वराज। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब एउटा रोचक प्रसङ्ग। सामान्यतया ल्यापटपको स्क्रिन 13 इन्चसम्मको हुन्छ, तर मात्र 1 इन्चको स्क्रिन भएको विश्वको सबैभन्दा सानो आकारको ल्यापटपको पनि निर्माण भएको छ भन्दा अचम्म लाग्न सक्छ। तर एकजना व्यक्तिले यो विशेष खाले ल्यापटप तयार पारेका छन्, यो हेरौँ। पल क्लिन्गर जसले यो कम्प्युटरको निर्माण गरेका थिए, उनले उक्त कम्प्युटरलाई पनि थिङ्क टाइनी नामाकरण गरेका छन्। यो ल्यापटपलाई आइबिएमको थिङ्क प्याडको सानो रूप मानिएको छ, जुन हाल लेनोभो कम्पनीले थिङ्क प्याड बनाउँदै आएको छ। क्लिनगरले यो मिनी ल्यापटपमा 0.96 इन्चको डिस्प्ले राखेका छन्। साथै यो ल्यापटपमा थिङ्क प्याडमा जस्तै किप्याडको बीचमा रातो रङको track point style cursor controller राखिएको छ। मिनी ल्यापटपको किप्याडमा रहेको रातो बटनलाई माउसको रूपमा प्रयोग गर्न सकिन्छ। यसका पाट पूर्जामा उनले करिब $70 खर्च गरेका थिए भने कस्टम प्रिपेड सर्किट बोर्डका लागि $15 खर्चिएका थिए। मिनी ल्यापटपमा 300 मिली एम्पियर आवरको ब्याट्री रहेको छ। उक्त ब्याट्रीलाई रिचार्ज पनि गर्न सकिन्छ। यसमा TP5400 battery charger उपलब्ध रहेको छ। ल्यापटपमा अन्य कम्पोनेन्ट्स पनि उपलब्ध छन्। खास विशेषता त यो ल्यापटपमा यस्तो छ कि यहाँ गेम पनि खेल्न सकिन्छ। 1 इन्चको सानो स्क्रिनवाला यो ल्यापटपमा स्नेक, लुनर ल्याडर तथा टेट्रिस लगायतका गेम खेल्न सकिन्छ। दुनियाँकै सानो आकारको ल्यापटप तयार गरे तापनि यसका निर्माता पल क्लिन्गरले तत्कालै यो ल्यापटप बजारमा पठाउने सोच भने बनाएका छैनन्। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वायु सेवा निगमको सुधारका लागि पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन, एक महिनामा प्रतिवेदन पेश गर्नुपर्ने।
अहिले नेपाल वायुसेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ।
प्रदेश प्रहरी प्रमुखको नाम राख्ने विषयमा संसदीय समितिमा विवाद। अधिकार संघीय सरकारलाई, प्रमुख जिल्ला अधिकारीको अधिकार बाजियो।
दुई प्रदेशभित्रको कुरा, अन्तर्राष्ट्रिय क्षेत्रसित सम्बन्धित विषयहरू नेपाल प्रहरी हेर्छ।
सुनको भाव उकालो लाग्ने क्रम जारी। आज 1500 रुपैयाँ बढेको सुन 69,500 रुपैयाँमा कारोबार हुँदै।
त्रासित त्रासित अवस्था छ। अझ घट्ने हो कि, हामीले महँगा किनेर भोलि घट्ने हो कि, हामीलाई घाटा पर्ने हो कि।
आईसीसी T20 वरीयता सार्वजनिक। आईसीसी वरीयतामा पारस खड्का, महेन्द्र सिंह धोनी र क्रिस गेल भन्दा अगाडि। अलराउन्डरतर्फ 25औं स्थानमा।
र भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको हृदयघातका कारण निधन, अन्त्येष्टि गरियो। नेपाली राजनीतिक दलद्वारा दुःख व्यक्त।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।